समसामयिक राजनीतिक विषयवस्तुमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक डिलीराम खनाल। सरलाई स्वागत छ।
हजुर धन्यवाद।
आज प्रधानमन्त्री बालेन शाहले निकै गम्भीर कुरा गरे। आज प्रधानमन्त्री बालेन शाहले राष्ट्रघाती कुरा गरे। अहिले जुन किसिमले प्रधानमन्त्री बालेन शाहले आज संसदको रोस्टममा उभिएर नेपालले भारतको भूमि मिचेको रहेछ भनिसकेपछि यतिखेर सर्वत्र आलोचना भइरहेको छ। प्रधानमन्त्रीको राजीनामा माग सुरु भइसकेको छ। प्रधानमन्त्री यस्तो घातक अभिव्यक्ति दिने प्रधानमन्त्री एक मिनट पनि त्यो कुर्सीमा बस्न मिल्दैन भनेर अहिले आलोचनाहरू सुरु भइसकेको छ। कसरी लिनुभयो तपाईँले प्रधानमन्त्री बालेन शाहले आज संसदमा दिएको त्यो अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभयो?
दुवाकोट भन्ने ठाउँ भक्तपुर, त्यहाँ चाहिँ विष्णु नेपाल को प्लटिङ, त्यहाँ भारत पौडेल भन्ने मेरो साथी हुन्, मिचेछन्, त्यही कुरो उठायो होला।
त्यो होइन, आज प्रधानमन्त्री बालेन शाहले भारतलाई चाहिँ नेपालले मिचेको रे क्या, नेपाल त्यति शक्तिशाली भइसकेछ, आज भारतको भूमि कब्जा गर्ने सक्ने स्थितिमा पुगिसकेछ नेपाल।
त्यही त भने गोविन्द नेपालले भारत पौडेलको चाहिँ मिच्या छन् थिए कि त्यहाँ 3.5 आना जग्गा होइन, त्यो हो।
ए त्यस्तो त्यो कुरा होइन आज।
त्यसरी बुझ्नुपर्छ। जस्तो तपाईँको चाहिँ नि यस्तो छ नि त, त्यो एउटा दलेदाई भन्ने त्यो सुमन कोइराला भाइको चाहिँ नि आएको थियो नि, त्यो दलेदाई दलेदाई भन्ने एउटा त्यो कमेडी च्याम्पियन के नेपालको जग्गा डाइभर्ट गरेर चाहिँ नि हानिदिउँ भनेको थियो नि त। ए बरु एक ढिका नुन खाइन्छ, देशलाई त धोका दिन्न भन्थे के, पछि ए हो र ए माधव नेपालको हानिदिउँ भन्थे नि त। अब कुन चाहिँ नेपाल त प्रदीप नेपाल पनि नेता, माधव नेपाल पनि नेता, यस्ता नेपाल त धेरै छन्। अब कुन चाहिँ नेपालको व्यक्तिगत गयो? जस्तो पूर्जा चाहिँ नेपालकै छ होइन, अनि सिमाना चाहिँ भारततर्फ परेको छ कि 47 ठाउँमा भारतले नेपालको भूमि मिच्यो भन्ने कुरो त थियो नि त। अनि नेपालले चाहिँ कहाँ मिच्यो भन्ने कुरो आयो कि
नेपालले भारतको भूमि कहाँ मिच्यो भन्ने प्रश्न आयो अब।
अहिले त मिचेको छ भन्ने कुरो त गरे नि त। यो चाहिँ कस्तो आयो तपाईँलाई मैले भनेको थिएँ, हाम्रो संवाद हिजो कि अस्तिको दिन भनेको थिएन, सदनमा आए यतिका समयसम्म बसे अब भनेको थिएँ।
अस्ति अब बोल्छन् भन्नुभएको थियो।
अनि त्यो अलिक तालिम पुगेन कि एक सरको दुनियाँहरूको
त्यो तालमा बोले हो र प्रधानमन्त्री बालेन शाहले?
कुन तालमा बोल्या त?
त्यसै कारणले जिब्रो चिप्लिएर त्यो बोलेका हुन् कि जानी जानी यो बोलेको बालेन शाहले?
उनलाई के
नेपालले भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति बालेन शाहले जिब्रो चिप्लिएर दिएका हुन् कि जानी जानी दिएका हुन्?
उनको जिब्रो चिप्ल्या पनि होइन, त्यो जानेर पनि होइन, नजानेर पनि होइन, उनलाई के हो नै थाहा छैन भने के।
किन बोले त बालेनले त्यो?
अब बोल्दैन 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 मात्रै सबैभन्दा पहिले त प्रधानमन्त्री सदनमा आएन भनेर जसले चाहिँ विरोध गरेका थिए नि तिनीहरूका चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ के छ भने करङ भाँच्नुपर्छ भन्छु म। अनि त्यस्ता चाहिँ तपाईँको चाहिँ बेहोसीलाई चाहिँ सदनमा बोलाउने चाहिँ किन त्यो जमर्को गरे?
पहिलो दिन बोलेको यस्तो विवादित बनिदियो।
त्यही भएर मैले के भनेको थिएँ भने यस्ता
बरु नबोल्दै आनन्द रहेछ नि है साँच्चीकै। बालेन शाहले त बरु नबोल्दाखेरिमा अहिले हाई हाई भइराखेको थियो, बोल्यो कि यति धेरै आलोचना हुँदो रहेछ, बोल्यो कि के बोल्दिन थाहा नहुँदो रहेछ। यो बोलीको त सर्वत्र आलोचना भइरहेछ, विरोध भइरहेछ। रासोपाले अब बालेन शाहलाई कारवाही गर्नलाई हो कि क्या हो, भर्चुअल बैठक पनि बोलाइसकेका छ पार्टीले। अब बालेन शाहमाथि कारवाहीको डन्डा चल्न सक्छ, किनभने उहाँले निकै घातक र राष्ट्रघाती अभिव्यक्ति दिनुभएको छ। यो
अनि त्यो राजसभाको अध्यक्ष चाहिँ कुन चाहिँ देशभक्ति हो,
कमसेकम यो त बोलेको छैन नि बाले रवि लामिछानेले, यस्तो अभिव्यक्ति त दिएका छैनन्, यस्तो घातक अभिव्यक्ति त।
किन बोलेको है? त्यो नेपाली नागरिक नै होइन, अनागरिकले चाहिँ नि कमसेकम चाहिँ नि बालनको त नेपालको नागरिकता छ नि त। अनागरिकले नेपालको नागरिकलाई धम्क्याउने ठुला कुरा गर्ने बित्तिकै गयो केटो,
बालेनले
रछाने गयो है खोरमा।
यो सामान्य अभिव्यक्ति त होइन नि डिलराम सर। यो बालेन शाहले यो जुन दिए नि आज अभिव्यक्ति, यो सामान्य अभिव्यक्ति हो र?
तरिका सुन्नु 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 न, यो कस्तो हुन्छ भने केही कुराहरू माफी दिनुपर्छ। जस्तो कानुनले के भन्छ भने संसारको है, नेपालको मात्र होइन, कोही मान्छेलाई मृत्युदण्डको फैसला भयो नि, त्यो मान्छेको दिमागी हालत ठिक छ कि छैन त्यो हेर्छ कि। दिमागी हालत ठिक छैन भने उसलाई त मृत्युदण्ड नै दिनु पर्दैन कि, माफी पाउँछ। अब बिचरा चाहिँ नि अब त्यो बेहोसीपछि त होसमा आउँदा क्या दामी भयो भन्ने टोलीलाई के कारवाही गर्नु बिचरा?
प्रधानमन्त्रीको कुर्सीमा बस्ने जे भयो नि प्रधानमन्त्रीको कुर्सी हो नि त, जस्तो सुकै अवस्थामा मानसिक स्वास्थ्य ठिक भए पनि नभए पनि प्रधानमन्त्रीको कुर्सीमा बसेर त्यस्तो खालको अभिव्यक्ति दिनु त एउटा सार्वभौम मुलुकको लागि यो एकदमै।
तेरिका तपाईँहरू पनि केटाकेटी, म त आज यो बोल्ने नहुनारी गलेर आइरहेछन् कि। अब त्यस्तो व्यक्तिलाई होइन भन्नुभयो नि, यस्तै व्यक्तिलाई राख्ने हो गणतन्त्रमा। र कम्युनिस्टहरूले भन्ने गर्थे नि बारम्बार, संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। अनि कुकुरको मासु बेच्ने थलोमा आएर के बोल्नु बिचराले?
बोल्ने त्यस्तै हो त, राष्ट्रघाती अभिव्यक्ति नै दिने हो त त्यहाँ आएर।
के हो? अनि यिनीहरू हिजो विगत यिनीहरूको कुन चाहिँ देशभक्ति काम गरेर उदाएका हुन्?
कमसेकम पुराना दलहरूले त राष्ट्रवादी अभिव्यक्ति दिन्थे, झुटै भए पनि।
मेरा देशका होइन पुरानाका छोडिदिनु कुरा, मेरा देशका कर्णधार नानी बाबुहरूलाई मारेर मेरो देशको अदालत सिंहदरबार र चाहिँ नि तपाईँको चाहिँ नि मुलुकभरिका चाहिँ नि करिब 1300वटा भौतिक संरचना जलाएर आएका ट्यापेले बिचरा के बोलोस्, के जाने छ बिचरालाई, किन त्यहाँ बोलाएको? कमसेकम मैले त तपाईँलाई अस्तिको दिन भनेको थिएँ नि, 5-7 दिन अझै 2 हप्ता जति रियाबमा राख होइन, के के गराउँछौ गराऊ अनि ल्याऊ भनेको थिएँ, किन आज ल्याएको?
ल्याएको होइन, आफै आउनु भएको हो नि, आफै बोल्छु भनेर उहाँ हात उठाएर सभामुखको अगाडि उस बोलेको हो। कसैले कर त आज त लगाएको थिएन नि त, बोल्नै पर्छ भनेर। हर्क साम्पाङ आएको थिएन, आज हर्क साम्पाङ आयो भए पो कर लाउँथ्यो।
आएपछि होइन सामाजिक सञ्जालमा एउटा लेखेको थियो, हर्कलाई पनि कारवाही गर्नुपर्छ भन्दै थिए।
किन?
प्रधानमन्त्री खोइ चाहियो सदनमा भन्ने त हर्क पनि हो नि।
हो हो।
अनि आउँदा यो हालत हुँदो रहेछ, अनि किन ल्याउनु भने के? मैले त 2 हप्ता तालिम दिएर मात्रै ल्यायो भनेको थिएँ नि त। किनभने हामीले त कस्तो हुन्छ भने तपाईँले कतिको याद गर्नुभएको छ, यो तालिम प्राप्त कुकुरहरू हुन्छन् नि, त्यो गोठालाको काम पनि गर्छन्। तालिम प्राप्त कुकुरले होइन अपराधी पनि एरेस्ट गर्छन्, जङ्गली जनावरहरूलाई तालिम दियो भने काम पनि गर्छन् होइन। अनि तालिम नदिकन ल्याउनु मिल्छ? त्यो जसले ल्यायो ऊ अपराधी हो।
कसै न कसैले त सिकायो होला नि यो बोल्नलाई, कसैले न कसैले त सिकाएको होला बालेनलाई, आफैले बोल्या त होइन होला।
र अर्को कुरो तपाईँ के विचार, त्यही होइन, सिकाएको भए त 2 हप्ता पछि ल्याउँथे, हतार भयो,
छिटो ल्याए।
किन ल्यायो त? ल्याएको किन?
अब अलिकति गम्भीर।
तालिम पुरा भएपछि मात्रै कुरा बुझ्नुभयो। जस्तो एकपल्ट ओलम्पिकमा म्याराथन दौड भइरहेको थियो कि, मजाले चाहिँ त फर्स्ट भइसकेको व्यक्ति यसो हेरेको सेकेन्ड थर्ड त परै रहेछन् कि, बिस्तारो आफ्नै गतिमा गर्दै चाहिँ नि हिँड्या, त्यो रिबन त छुनु पऱ्यो नि त, रिबन त छुन्छ छैन। अर्को बिचरा परबाट आएको धेरै समय पछाडि आएकोले चाहिँ नि गोल्ड मेडल पायो कि। समयको महत्त्व बुझ्नुपर्छ। 2 हप्ता पछाडि तालिम होइन सम्पन्न गराएर चाहिँ ल्यायो है भनिरहेको थिएँ मैले यो अस्तिको दिनको तपाईँसँगै संवादमा। के गरे, किन हतार किन गरे? त्यही भएर हतपतको काम लतपत। र तपाईँलाई म आज अर्को कुरो भनिदिन्छु, मैले यो खरानी ग्याङ र घन्टे दल जुन छ नि, यिनीहरूलाई भोट हाल्ने हात जो जो छन् घरमा ढिकी जाँतो सुरक्षित राखिराख्नुहोस् है, लोहोरो सिलौटो।
हो।
किनभने जुन हातले मतदान गर्यो त्यो हात चाहिँ किच्याउने कि आफैले आफ्नो हात, त्यो दिन आउँदैछ नआत्तिनु है। किन भन्दाखेरि जस्तो यो लक्षण त तपाईँको चाहिँ बिस्तारै आउँछ कि, यो मानव अधिकार आयोगले जुन प्रतिवेदन सार्वजनिक गरौँ जो जो डामे नि, यो त राष्ट्रमा मात्रै होइन अन्तर्राष्ट्रिय कानुन पनि कसरी आकर्षित हुने भयो भन्नुहुन्छ भन्दाखेरि यो बिचरा त्यही यस्तै थाहा नहुनेलाई ल्यायो कि सेनापति सिग्देलले।
हो हो हो।
अब यिनीहरूलाई केही पनि थाहा छैन बिचरा, थाहा नहुने कठपतलीहरूलाई ल्याएर राखिदिए।
हो।
यो त कस्तो भयो भन्दाखेरि खसीका ज्यान जाए खवैयाका स्वाद। अब के हुन्छ भन्नुहुन्छ भने 3 महिनाभित्रमा जो जो नामिएका छन् यिनीहरूलाई कानुनी दायरामा ल्याएनन् भने है किन मानव अधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गरेनस् भनेर बिचरा यो ट्यापेन्द्रलाई अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ। जो जहाँ जहाँ जान्छन् विदेशमा, जस्तो अब यो एउटा प्रसङ्ग जोडिन्छ, यो भन्दा अचम्म लाग्ला जनतालाई, यो कुरा आज मैले भनिदिनुपर्छ। बाल सैन्यको कुरा जति बेला उठ्यो, जसले उठायो, त्यो सुन्ने बित्तिकै प्रचण्ड चाहिँ घातमा परे कि आघातमा परे। उनी बिरामी भएर अहिले चाहिँ नि अस्पतालको चाहिँ नि होइन बेडमा उनी चाहिँ छन्, स्वास्थ्य लाभको कामना छ उनीप्रति।
बेडमा।
लेनिन विष्ट अहिले युरोपमा छन्। बाल सैन्यको विषय छ नि त। अब बाल सैन्य दुरुपयोगको आवरणमा प्रचण्डमाथि पनि मुद्दा चल्छ र आयोगको प्रतिवेदन कार्यान्वयन नगरेको अभियोगमा बालेनमाथि पनि मुद्दा पर्छ अन्तर्राष्ट्रिय। यिनीहरूलाई चाहिँ हेगमा सायद चाहिँ गोली ठोकेर मार्छन् कि झुन्ड्याएर मार्छन्, मलाई थाहा छैन। यिनीहरूले कस्तो सम्झे भने पानी घाम मजाले लागेको हुन्छ, यो मौसममा रमाइलो हुन्छ, अनि पानी पर्छ, कहिले बादल देखिँदैन नि आकाशमा, पानी चाहिँ पर्छ, घाम पनि लाग्छ, अनि पर इन्द्रेणी पनि देखिन्छ। अनि त्यो बेलामा मयुर, तपाईँले कतिको याद गर्नुभएको छ, यो जियोग्राफिक च्यानलतिर हेर्नुहोला, भाले मयुर यस्तो राम्ररी नाच्छ, ओहो मलाई त सबैतिरबाट चाहिँ अनुकूल भयो भनेर यति फुरुङ्ग भएर नाच्छ। अहिले यिनीहरू जसरी चाहिँ यो खरानी ग्याङ नाचिरहेछन्, अनि त्यो नाच्दै गइसके पछाडि त्यो पछाडिको चाहिँ यसरी फैलाउँछ नि मयुरले, अनि सिकारीले के गर्छ भने नाच्दैछ उता बिचरा, पछाडिबाट च्याप्प समाउँछ अनि ल्याएर अचानोमा राख्छ, गर्दन छिनाउँछ, भुटेर खाइदिन्छ। यिनीहरूको अवस्था त्यही हो।
भनेको अब भोलि मात्रै
यिनीहरू बिचराहरू न स्वदेशमा अब रहन बाँच्न सक्ने अवस्था भयो, न त विदेशमा। यिनीहरू काहीँ न यिनीहरूको टेक्ने ठाउँ हुने भयो अब, न समाउने ठाउँ।
अब भोलि मात्रै रासोपाकै सभापति रवि लामिछाने भारत भ्रमणमा जाँदैछन्। त्यो भारत भ्रमणमा जानुभन्दा अघिल्लो दिन प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर नेपालले भारतको भूमि मिचेको छ भनिदिइसकेपछि अब रवि लामिछानेको भारत भ्रमणमा के हुनेवाला छ? रवि लामिछानेसँग त अब मोदीले सोध्लान्, तिमीले मिचेको तिम्रो देशको प्रधानमन्त्रीले बोलिसक्यो, तिमीहरूले मिचेको भूमि हामीलाई फिर्ता देऊ भनेर बोल्लान्। यो के नेपाल भारतलाई जिम्मा लगाउने खेल हो यो?
अहिले जिम्मा लिई भन्दा नि उसले लिँदैन के, लिँदैन नि, कसरी लिन्छ? जस्तो उसको के हुन्छ भने कुल बजेटको 14% रक्षामा विनियोजन गरेको छ। अनि उसको चाहिँ कस्तो छ भने मान्छेलाई भ्रम छ, यो कुरो बुझ्नुपर्छ। सबैभन्दा बढी लामो चाहिँ सीमा जोडिएको मुलुक भनेको बङ्गलादेश हो भारतको। मान्छेले पाकिस्तान भन्छन् कि त्यो होइन। अनि उसको अधिक खर्च भनेको जुन छ नि रक्षाको, पाकिस्तानको लाइनमा अनि लद्दाख र चाइनाको उसमा छ। नेपाल यस्तो ठाउँमा भइदियो, यो हिमालले चाहिँ छेक्या छ नि त, उसलाई चाहिँ नेपाल लिदियो भने त यहाँ पनि त उसको फौज राख्नु पऱ्यो नि त, होइन? अनि त्यो 14का ठाउँमा 28% चाहिँ बढाउनु पर्ने हुन्छ कि। अनि नेपाल चाहिँ भारतमा गाभौँ न भनेर कोही नेपालको चाहिँ नि नेता नेत्रीहरूले भन्यो भने कानाकाजाले फुट्ने गरी हान्छन् भारतीय थिङ्क ट्याङ्कले। र तपाईँले जहाँसम्म रविको भोलिको भ्रमण भन्नुभयो, मलाई जहाँसम्म लाग्छ विश्वको सबैभन्दा ठुलो लोकतन्त्र भएको मुलुक भारत हो मतदाताको हिसाबले है। त्यसो भए हुनाले अब यो किसिमको बालेनले यो अभिव्यक्ति दिए पनि नदिए पनि रविलाई त मानवाधिकार आयोगले डाम्यो नि। अनि यस्ता डामेका मान्छेलाई लोकतान्त्रिक मुलुक, विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक मुलुक भारतले चाहिँ नि सायद मलाई जहाँसम्म लाग्छ भ्रमणै रद्द हुन्छ।
कहाँ हुन्छ रद्द? भोलि सबै तय भइसक्यो कार्यक्रम सबै।
ए बाबा, रात राई अग्राख पलाए, तर मलाई जहाँसम्म लाग्छ नहोस् रद्द, नहोस् है, किनभने उनी पनि सत्तापक्षको पार्टीको सभापति हुन्, त्यसमा नेपालीको पनि त जोडिन्छ नि त। त्यसो भए हुनाले नहोस् तर हुन्छ।
आज रवि लामिछाने संसदमा बालेन शाहले त्यो अभिव्यक्ति दिँदै गर्दा, नेपालले भारतको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिँदै गर्दा रवि लामिछाने निकै खुसी भएर हर्षित मुद्रामा देखिएका थिए। त्यो खुसी हुनुको कारण के हो? त्यहाँ त अझै 182 जना सांसदले टेबलै ठटाए त्यो बेलामा पनि, त्यस्तो घातक अभिव्यक्ति दिँदा पनि सांसदहरूले टेबल ठटाए भनिसकेपछि हाम्रा देशका सांसदहरू कस्ता रहेछन् ल हेर्नुहोस् त।
हेत्तेरिका, तपाईँलाई नि सोध्नु, तपाईँ 17 पल्ट गइसक्नुभयो सदनमा, अहिलेसम्म एउटा मैले अनुरोध गरेर सोध्नु भएन, किन नसोधे?
संसद भनेको के हो, परिभाषा के हो भन्नुहोस् न भनेर किन नसोधे अहिलेसम्म? थाहै छैन। 64मा पनि यस्तै गरेका थिए। यो त प्रचण्डले भनेको छ नि त, यसलाई पनि सांसद त्यसलाई पनि सांसद, त्यो कोरम पुर्याउनुपर्छ। जान्ने बुझ्नेले त हुँदैन यस्तो गर्नु भन्ने हुन्छ नि। यी यस्तै चाहिँ तपाईँको चाहिँ भेडाभेडीलाई ल्याउने हो। के का लागि हो भने त त्यो ठोक्नु, ठोक्ने मात्रै के, त्यसका लागि ल्याएको, भर्ना गरेको के, खाली ठाउँ भर, त्यही हो।
अब के प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ?
पर्दैन।
किन पर्दैन? यस्तो घातक अभिव्यक्ति दिने प्रधानमन्त्रीलाई राखी छोड्ने कुर्सीमा?
अनि व्यवस्थै त्यस्तो छ त अनि कस्ता कसलाई राख्ने होइन? तपाईँ चाहिँ नि लगातार चाहिँ नि होइन कुनै ठाउँ ल त्यो पनि परेन। आँपको सिजन हो अहिले, आँप तपाईँ खानु अनि त्यो बोक्रा हुन्छ नि फालिदिनु, काहीँ कतै त्यो नदेखेको त्यो हरियो झिँगा टुप्लुक्क आइपुग्छ, कहाँबाट आउँछ भनेको वातावरणै त्यस्तो छ त अनि हुने नै यस्तै हुन्। अनि यस्ताले राजीनामा दिएर अनि कस्ताले चाहिँ ल्याउने?
हर्क साम्पाङ जस्ता
होइन, ऊ त एउटै हो नि त, एउटै चाहिँ कति भन्नु भने हेत्तेरिका।
हर्क साम्पाङले भनिसके बालेन शाहले आज म नभएको बेला पारेर चाहिँदो नचाहिँदो बोलेछ, हाम्रो देश भारतले मिचिया छ, भारतलाई हामीले मिचिया छौँ भन्ने अभिव्यक्ति दिएछ, पख म आउँछु अनि तल आउँछु भन्ने कुरा गरिसके हर्क साम्पाङले। अनि होतियारा भनिसके प्रधानमन्त्रीलाई हर्क साम्पाङले।
हेत्तेरिका हो। 63वटा चर्च धरानमा जुन थियो नि त त्यो क्षेत्रमा, त्यहाँबाट निर्वाचित भएको मान्छे हो हर्क पनि। अफगानिस्तानमा त्यही हाम्रो जीवनसँग चाहिँ सँगै बस्ने, अब यी धेरै कुराहरू छन् होइन। अहिले यति बुझौँ हामी, यिनीहरू चाहिँ सबै प्रायोजित पात्र हुन्। एउटालाई एउटाले चलाउँछ, अर्कोलाई अर्कोले चलाउँछ, तर केन्द्र चाहिँ एउटै हो।
अब यो यसरी प्रधानमन्त्रीले यो खालको अभिव्यक्ति दिँदै गर्दाखेरिमा पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई साथ सपोर्ट गर्ने अहिले बुद्धिजीवी वकिल भनाउँदाहरूदेखि हरेक देखिएको छ। अहिले विश्लेषक भनाउँदाहरूले पनि यस किसिमको बालेन शाहको यो कुरालाई खुलेर समर्थन गरिरहेको पनि देखिएको छ। अझै कतिपयले त केसम्म भन्न भ्याए भने प्रधानमन्त्री बालेन शाहले नेपाल र भारत बिचको सीमा समस्या नेपाल र भारत मात्रै कुरा गरेर हुँदैन, यसमा बेलायतलाई पनि जोड्नुपर्छ भनिसकेपछि चाहिँ अब बालेन शाहले ग्रेटर नेपाल फर्काउन लागे। अब बालेन ग्रेटर नेपाल भनिसकेपछि त्यो बेलायतको बेलामा थियो, त्यो सुगौली सन्धिको समयमा सुगौली सन्धि पल्टाउन खोजे बालेन शाहले, त्यस कारणले अब ग्रेटर नेपाल नै नेपाल बालेन शाहले ल्याउन खोजे भनेर अहिले विश्लेषण पनि भइरहेछ। त्यस्तै हो, बालेन शाहले यो खालको अभिव्यक्ति नेपाल र भारत बिचको कुरामा चाहिँ बेलायत पनि आउनुपर्छ भन्नुको अर्थ बालेन शाहले ग्रेटर नेपाल फर्काउँदैछन् हो अब नेपालमा?
आफ्नो होस पहिले फर्काओस् केटोले, अनि ग्रेटर फर्काउने कुराहरू पछि गरौँला होइन। जसले यो अभिव्यक्ति दिएको छ नि त्यो चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने दलाल हुनु पर्दो रहेछ, देशद्रोही हुनु पर्दो रहेछ, अनि पद पाइँदो रहेछ भन्ने बुझेका केही चाहिँ अलिकति थोर बहुत पढे लेखेकाले बोल्ने शब्द हो यो। जसलाई चाहिँ ग्रिपमा लिएको छ नि, ओहो सबैले पद पाए मैले त पाइनँ, त्यो ठाउँमा चाहिँ कसरी छिर्ने, यस्ता यस्तै अभिव्यक्ति दिँदै गइयो भने बालेनले पनि बोलाएर यसो होइन, जस्तो पत्रकारिताको क्षेत्रमा गर्नेहरू जुन छन् नि, गोरखापत्रको अध्यक्ष हुन पाइन्छ कि भन्ने लोभ हुन्छ। अनि वकालत गर्ने वकिलहरूको विषयमा कुरा गर्नुहुन्छ, न्यायाधीश बनाइदिन्छ कि भन्ने त्यो लोभ हुन्छ। कुरा बुझ्नु भएन? जस्तो शिक्षकहरूले चाहिँ नि ट्यापेन्द्रको सपोर्टमा बोलिदियो भने शिक्षक महासङ्घको केही बनाइदेलान् कि, शिक्षा विभागमा केही चाहिँ देलान् कि, किनभने त्यो चाहिँ तपाईँको माननीय बराबरको चाहिँ हैसियत हुन्छ कि भन्दाखेरि माननीय नि कुनै आयोगको केही पदाधिकारी पाइएला कि भन्ने त्यो आश हुन्छ।
हो।
त्यो हिसाबले चाहिँ यो किसिमको अभिव्यक्ति दिन्छन्। अरू नयाँ कुरो त म देख्दिनँ।
भनेको ग्रेटर नेपाल फर्काउने लक्ष्य छैन बालेनको।
होइन, भारतसँग यस्तो छ नि त, भारतसँग हामीले सुगौली सन्धि गरेकै होइनौँ कि।
त्यही त इस्ट इन्डिया कम्पनी बेलायतसँग गएर त्यस भएर त बेलायत फर्क ल्याउनै पर्छ भने त बालेनले बेलायतसँग कुरा गर्नुपर्छ भन्नुको अर्थ त त्यही सुगौली सन्धिको विषयमा त हो नि।
अहिले यो त यस्तो हुन्छ, कसले गर्ने कुरा,
नेपाल भारत अनि बेलायत बस्नुपर्छ अरे क्या यो विषय समाधान गर्न बालेनले गर्ने होला नि, बोलेको उहाँले हो।
अनि त्यसको नेतृत्व कसले गर्ने? करिब चाहिँ नि तपाईँको चाहिँ नि 3 वर्ष जति एउटा त्यो विनयजङ बस्नेत नाम सुन्नुभएको छ, व्यवहारिक लासको व्यवस्थापन गर्ने, उनले पनि रिह्याब सेन्टर सञ्चालन गरेका छन्।
हो सुनेको छु।
त्यहाँ 3 वर्ष जति चाहिँ नि तालिम राम्रोसँगले चाहिँ नि त्यो रिह्याब सेन्टरमा राखेर सुधारेर ल्याउने हो भनेदेखि यो बोलाइ योभन्दा बढी बोल्न पाउँदैनस् भन्ने हिसाबले ल्याएर चाहिँ नि गरियो भने त्यो बेग्लै कुरो। र जहाँसम्म यो ग्रेटर नेपालको कुरो जुन छ नि, मान्छेले नबुझिकन चाहिँ नि वाह वाह गर्छन्, यो ठुलो घातक चाहिँ तपाईँको एजेन्डा हो कि।
हो।
जस्तो म तपाईँलाई भनिदिन्छु, 89मा सोभियत महासङ्घ ब्रेकडाउन भयो होइन। अनि यो युक्रेनको कुरो जुन छ नि, युक्रेनमा तपाईँको चाहिँ क्याङ क्याङ कुङ कुङ गर्ने अनि रसियन भाषीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो विभेद गर्ने जुन थियो नि त युक्रेनीहरू, विशेष गरी जेलेन्स्की आएपछि अनि केही भूभागमा रसियाले जनमत सङ्ग्रह गरायो, तिमीहरू युक्रेनमा बस्ने कि रसियामा मर्ज हुने भन्दा 90% चाहिँ नि अब रसियन छन्, रसियामै मर्ज हुन्छौँ भने सक्यो त्यो। अब ग्रेटर नेपाल भनिसकेपछि पश्चिमा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुक्या थियौँ भन्ने आउँछन् नि।
हो।
र युपी र बिहारका अन्य भूभाग पनि हामीसँगै आउँछन्। अनि त्यो भइसके पछाडि शक्ति राष्ट्रले के गर्छ भन्नुहुन्छ भने त्यसो भने यसो गरौँ त, अनि बल्ल चाहिँ नेपाल चाहिँ इन्डियामा गाभ्ने कि नगाभ्ने भन्ने कुरो आउँछ कि। ल जनमत सङ्ग्रह गरौँ, हामी त 3 करोड चाहिँ नि भन्छौँ होइन जनता, 3 करोडमा चाहिँ नि मलाई जहाँसम्म लाग्छ 5 लाख पनि हामी नेपाली छौँ कि छैनौँ मलाई थाहा छैन, हेर्नुहोस् है। अनि त्यहाँका पनि जनता यता चाहिँ नेपालमा मर्ज भएपछि यहाँ त विद्रोह गराउन धेरै ठुलो कुरो नचाहिने रहेछ, 23-24 गते देखिहाल्नुभयो।
हो।
अनि जनमत सङ्ग्रह गर्ने भन्ने एउटा एजेन्डा यहाँ उठ्छ, राजनीतिक एजेन्डा। ल गरौँ त जस्तो सुडान कस्तो भयो भने त्यो तेल खाने जुन छ नि, अमेरिकाले के गराइदियो भने धर्मान्तरण गराइदियो, अनि त्यहाँनिर चाहिँ नि तपाईँको चाहिँ नि विद्रोह गरायो कि हामी चाहिँ नि सुडानसँग बस्दैनौँ, जनमत सङ्ग्रह।
हो।
त जनमत सङ्ग्रह गरिसके पछाडि तपाईँको के भयो भने सिङ्गो सुडानभरि जनमत सङ्ग्रह गराएको भए पो हुन्थ्यो। त्यो जुन तेल खानेको एरिया छ नि त्यहाँ मात्रै चाहिँ नि जनमत सङ्ग्रह गरायो, उनीहरूले चाहिँ नि हामी छुट्टिन्छौँ भने छुट्टे।
हो।
अब त्यहाँको चाहिँ तेल चाहिँ अमेरिकाको कब्जामा गएको छ। हो त्यस्तै चाहिँ नि अब यहाँनिर चाहिँ नि मर्ज भइसके पछाडि बहुमत त उता हुने भयो। नेपाल छुट्टै राष्ट्र रहने कि भारतमा मर्ज गर्ने भन्दाखेरि त भारतमा मर्ज गर्नेहरूको बहुमत पुग्छ, बहुमतकै 2/3 होइन 4/3 पुग्छ, अनि सकिएन नेपाल। त्यसमा हुनाले मैले के भन्छु भने यो यस्ता यी हावादारी कुरा गर्नेहरूलाई यदि राज्यमा चाहिँ नि कानुन थियो भने पहिले चाहिँ नि तपाईँको चाहिँ नि यिनीहरूको चाहिँ छाला काट्नुपर्ने भन्छु म, भएको सम्हाल्न नसक्ने। अनि आफै के भन्छन् भने महाकाली पनि मिच्यो, महेशपुरी पनि मिच्यो, सुस्ता पनि मिच्यो, कोनि के के भन्छन्, भएको चाहिँ सम्हाल्न नसक्ने अनि अरू खोजेर हुन्छ। त्यसो भए हुनाले जसले चाहिँ नि अहिले तत्कालीन अवस्थामा ग्रेटर नेपाल यहाँ त्यहाँ भन्छन् नि, यी देशद्रोही हुन्, देशद्रोही नै हुन्।
अब बालेन शाह देशद्रोही हो त?
अहिले त मान्छे नै होइन, मान्छे भए पो चाहिँ नि अब देशद्रोही हो कि देश यस्ता चाहिँ नि तपाईँको चाहिँ नि तपाईँ बेहोसीको चाहिँ कुरा गरेर नि साध्य हुन्छ। बेहोसी बिचरा देश के हो देशै थाहा छैन, अनि देशको माया प्रेम के हो त्यो पनि थाहा छैन, अनि देश प्रेम नै थाहा छैन, अनि देशद्रोही र ऊ के सरोकार।
अनि त्यो कुरा चाहिँ प्रधानमन्त्रीको कुर्सीमा गएपछि थाहा हुने होला सायद। प्रधानमन्त्री बालेन शाहले नि त भन्नुभयो नि, त्यो भन्दै गर्दाखेरि मलाई अचम्म लाग्यो, तपाईँहरूलाई अचम्म लाग्ला, मैले पनि भर्खरै प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएको हो यो कुरा, नेपालले पनि भारतको भूमि मिच्या रहेछ भनिसकेपछि प्रधानमन्त्रीको कुर्सीमा
त्यही भक्तपुरमा हो।
नपुगिकन सायद त्यो कुरा आम जनताले थाहा पाउँदैनन् होला, सायद कुरा त सत्य होला नि क्या यो कुरा।
तपाईँ जस्तो मान्छेले पनि होलान् होलान् भन्न थाल्नुभयो भने त अब अरूसँग त मैले के संवाद गर्नु होइन। तर समग्रमा यति के हो भनेदेखि बिचरा उसलाई थाहै छैन कि। र एउटा कुरो, बालेनलाई देशद्रोहीको अभियोगमा कोनि के के राजीनामा माग्ने जो जो छन् नि यिनीहरूलाई पनि कारबाही हुनुपर्छ।
किन?
किन कारबाही हुनुपर्छ भने बालेनले यो चुनावको पिरियडमा छ नि मलाई भोट दिनुहोस् भनेर भोट मागेको छ
छैनन्,
त नमागिकन भोट दिने जनता चाहिँ कस्ता ल भन्नुहोस्।
जनतै मूर्ख।
भनिसकेपछि के गर्ने? उसको त म दोष देख्दिनँ, ऊ त एउटा थपना थियो। तपाईँको चाहिँ नि सर्कसमा जोकरहरू हुन्छन् नि, जोकर टक्क आउने बित्तिकै पर ताली बजाउँछौँ नि हामी, हो त्यही भइदियो। जोकरलाई चाहिँ नि हामीले अनुमोदन गरेको परिणाम भोग्नुपर्छ।
बालेन शाहले सोचेका थिए।
र तपाईँलाई म भन्छु यो त सुरुवात मात्रै हो। अब 3 महिना जब चाहिँ सुरु हुन्छ नि यो यिनीहरू टिके भने त्यहाँबाट हेर्दै जानु होला। यिनीहरूलाई त चाहिँ तपाईँको चाहिँ नि न ऐया न आथो त्यो भन्ने अवसर पनि पाउँदैन।
भारतलाई खुसी पार्नको लागि यो अभिव्यक्ति दिएको भन्न मिल्छ बालेन शाहलाई?
होइन, बेहोसीका कुराहरू भारत जस्तो चाहिँ तपाईँको चाहिँ एउटा उदीयमान शक्ति राष्ट्रले यस्तो वास्ता नै गर्दैन। मिडियामा चाहिँ व्यापक चाहिँ कुरा चले र भारतीय मिडियाको फेरि होइन, त्यही त भन्दैछु त, भारतीय मिडियाको पनि चर्चिकालाई तपाईँले नै बुझेकै होला, मैले नै बुझेको छु होइन।
चलिसकेको छ अहिले, भारतीय मिडियामा कभरेज पाइरहेछ बालेन शाहले।
त्यसो भए हुनाले मैले के भन्छु भने देश के हो बिचरा थाहै छैन, थाहै छैन। कति बेला जस्तो डक्टरले चाहिँ नि 8-8 घन्टामा दिनमा 3 चोटि यो औषधि खानु भनेर दिया हुन्छ नि, कति बेला पाइन्छ भन्ने मात्रै ध्यान भएपछि बिचरा धन्न आएर त्यति बोलिदिएछन्। त्यो नै महत्त्वपूर्ण माने नि त राठपाका चाहिँ तपाईँको चाहिँ नि त्यहाँ टेबल ठोक्ने चाहिँ तपाईँको चाहिँ नि ठेकदारहरूले
त्यहाँ बोल्न जानु नै महत्त्वपूर्ण कुरा भयो।
हिजोसम्म खोज्थ्यो होइन,
देख्यौ,
आयो त।
आउनु त आयो, तर के गरी आयो आयो के बोल।
तपाईँलाई मैले भने नि त्यही टेबल ठोक्नका लागि चाहिँ जमात भिड गरे हो। जस्तो संविधान जारी हुने बेलामा पनि यस्तो छ यो धारामा हुन्छ हुँदैन, हुन्छ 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 भने खर्बौँ पैसा सिद्धियो होइन, के अर्थ रह्यो? त्यसो भए मैले के भन्छु भने कम्युनिस्टहरूले चाहिँ विशेष गरी बालनको विरोध गर्न मिल्दैन।
किन
किन भन्दाखेरि यो सदन भनेको अघि पनि भन्ने कुकुरको मासु बेच्ने थलो, अनि कुकुरको मासु खानेहरू भने कस्तो कुन समुदाय हुन्छ अनि तिनीहरूको बुद्धि के हुन्छ,
मेन विरोधै बा कम्युनिस्टले गरिरहेछ अहिले बालेनको, अनि
त्यो गर्नै मिल्दैन। त्यसो भए हुनाले समग्रमा मैले अहिले पनि बारम्बार एउटा आग्रह गरेँ सबै राजनीतिक दलहरूलाई, तपाईँहरूले हिजो विगतमा के के गर्नुभयो, गल्ती कमी कमजोरी र राज्य विरुद्ध गरेका द्रोह, यिनीहरू त कारवाही गर्न नसक्ने नै भइहाले देखियो, किनभने उनीहरूभन्दा यिनीहरू ठुला अपराधी आयोगले भनिसक्यो।
एमाले मेन।
त्यसो भए हुनाले एक अपराधीले अर्को अपराधीलाई जोगाउने खेल मात्रै रहने भयो कि यो देशमा। त्यसो भए हुनाले यो संसदीय व्यवस्था भन्ने कुरो जुन छ नि यो अभाव सिद्ध भयो मुलुकमा। तसर्थ यो संविधान संशोधन कोनि के नगरौँ, नेपाल अधिराज्यको संविधान 2019 त्यसलाई पुनर्स्थापना गरौँ, मुलुकलाई अगाडि बढाउँ।
त्यो बाहेक विकल्प छैन।
मैले त देखिनँ। र कतिपयले के भन्छन् भने जस्तो राजाको समर्थन गरे जस्तो गर्छन्, संविधान
बालेन शाहले राजा ल्याउनु त कुरा पनि त छ नि। अब यस्तो यस्तो घातक अभिव्यक्ति दिन्छन्, फेरि राजा ल्याउँछन् भन्ने कुरा नि के विश्वास गर्नु बालेनले?
होइन, बिचरा ट्यापे बल्ल बल्ल आफै बल्ल बल्ल कसरी चाहिँ नि आयो उसैलाई थाहा छैन, अनि उसले ल्याइन्छ राजा।
राजावादीहरू त बुरुक बुरुक उफ्रिरहेछन् त राजा ल्याउँछन् बालेनले भनेर।
अनि राजावादी मान्छे हुन् र मान्छे हुन् र मान्छे हुन् यिनीहरू। जस्तो तपाईँलाई म भनिदिन्छु होइन, अचम्म लाग्ला, बालेनले राजा ल्याउँछ। अनि फेरि के भन्छन् भने संवैधानिक राजतन्त्र भन्छन्। कसैले चाहिँ तपाईँको चाहिँ राजा त चाहिन्छ तर गणतन्त्र सहितको राजा चाहिन्छ भन्छन्। कस्तो गणतन्त्र पनि राजा हुन्छ? अनि कोही हिन्दू गणतन्त्र अरे, कोही हिन्दू राज्य भन्छन्, कोही हिन्दू राष्ट्र भन्छन्, अनि राजासहितको हिन्दू राज्य भन्छन्। त्यस्तो हुँदैन नि त। हिन्दू अधिराज्य हिजो पृथ्वीनारायण शाहले चाहिँ तपाईँको मुलुक एकीकरण गर्दा कुनै पनि चाहिँ तपाईँको मुस्लिम र क्रिस्चियन राज्यहरूलाई एकीकरण गरे होइन, सबै हिन्दू राज्यहरू नै थिए कि। त्यसो भए नेपाल हिन्दू अधिराज्य, अधिराज्य भने जस्तो बेलायत किङडम भन्छ नि, बेलायत अधिराज्य, राजा भएको ठाउँमा अधिराज्य नै भन्छन् कि। त्यसो भए उनीहरूले नेपाल अधिराज्य र यो नेपाल अधिराज्यलाई चाहिँ नि तपाईँको चाहिँ कसरी पनि बुझ्नुपर्छ भन्दाखेरि हिन्दू राष्ट्र, हिन्दू गणराज्य आदि इत्यादि। जस्तो बालनले ल्याइदिने राजा, बालनले ल्याउने होइन भने कि। र तपाईँको चाहिँ अर्को राजावादीहरूकै कुरा गरिहाल्नुभयो, अब यसो गर्ने उसो गर्ने भन्छन् नि, त्यस्तो केही पनि होइन। र यिनीहरूलाई के मात्रै छ भन्दाखेरि राजा संवैधानिक हुन्छन् भन्छन्। राजा संवैधानिक भएको मुलुक विश्वमा कतिवटा छ खोजौँ नि त। त्यसो भए संवैधानिकको परिभाषा के हो अनि कुन कुन मुलुकमा चाहिँ नि राजा असंवैधानिक छन्? संवैधानिक राजा भएपछि त असंवैधानिक पनि त होला नि त। त्यसो भए उनीहरूले राजा भन्ने कुरो संवैधानिक पनि हुँदैन, असंवैधानिक पनि हुँदैन। राजा भनेको सार्वभौम हुन्छ कि। राजा सार्वभौम भए भने मात्र देश र जनता पनि सार्वभौम हुन्छन्। यो नेपालको परिप्रेक्ष्यमा मात्रै मैले भनिरहेको छैन कि विश्वका हरेक राष्ट्रको चाहिँ तपाईँ इतिहास हेर्नुहोस् र वर्तमान हेर्नुहोस्, त्यो नै सत्य हो। अब यहाँ यिनीहरू के भन्छन् भन्दाखेरि संवैधानिक राजतन्त्र काम छैन कि, बोल्नका लागि बोलेका छन्, हाहा र हुहु गरेका छन्, हिँडेका छन्, ठगी खाछन्। जस्तो अहिले नै राप्रपाको तपाईँको चाहिँ हामी राजावादी दल भन्छन्, राजा स्वयं आफू राजावादी होइन, यिनीहरू राजावादी दल हुन्छन्। भाँड भैलो छ त्यहाँ, भनेपछि सबै दलहरूमा भाँड भैलो छ।
र दलका नेताहरूलाई कार्यकर्तालाई मैले विनम्रतापूर्वक के भने तपाईँहरूबाट सम्भव भएन देश, न नयाँबाट न पुरानाबाट। मुलुकले एउटा चाहिँ निकासी पाउनुपर्छ। त्यसको लागि भनेको नेपाल अधिराज्यको संविधान 2019, त्योदेखि बाहेक अर्को दायाँ बायाँ नसोचौँ। राष्ट्र रहोस्, राष्ट्र रह्यो भने मात्रै तपाईँ हाम्रो पनि अस्तित्व रहला र बिस्तारै दलको पनि अस्तित्व चाहिँ खोज्दै गरौँला। पहिले त देश चाहियो नि त।
2019 संविधान
है, संविधान त प्रश्न त्यो फेरि राजा महेन्द्रले कस्तो चाहिँ दूरदर्शिता के, विश्वमा इसाई राष्ट्र पनि, मुस्लिम राष्ट्र पनि, बौद्ध राष्ट्र, हिन्दू त खोइ। अनि भारतले पनि त्यो समय, भारत नभनौँ इन्डिया भनौँ न, इन्डियाले पनि चाहिँ विभिन्न चाहिँ त्यहाँ टुटेफुटेका चाहिँ तपाईँको चाहिँ नि सरदार वल्लभभाइ पटेलको नेतृत्वमा भारत एकीकरण भयो कि ठुलो योगदान छ भारत एकीकरणमा वल्लभभाइ पटेलको। उनले नेपाल पनि मर्ज गर्न खोजेका हुन् नि त। अनि त्यो कुरो राजा महेन्द्रले बुझेर 19को संविधानमा नेपाल चाहिँ हिन्दू अधिराज्य नै हुनेछ भनेपछि ओहो कस्तो दूरदर्शिता। भोलि चाहिँ नि भारतीय जनता हिन्दूहरू त यति खुसी भए नि, ओहो हाम्रो पनि संसारमा एउटा मात्रै चाहिँ नि के भयो भन्दाखेरि राष्ट्र भयो हिन्दू अधिराज्य नेपाल हो, गर्वकै विश्वभरिका हिन्दूहरूले। अनि एउटा दुईवटा पल्टन चाहिँ भारतीय सेना नेपाल आयो भनेदेखि त त्यो बेलाको चाहिँ 64 करोड हिन्दूहरूको छातीमा टेकेर आउनुपर्छ कि भारतीय सेना। त्यसरी चाहिँ नि राजाले चाहिँ मुलुक जोगाउनका लागि अनेक चाहिँ तपाईँको चाहिँ के छ भने बुद्धि विवेक प्रयोग गर्छन्। ड्याङ ड्याङ भन्थे नि, झापामा 4 जना मार्ने हत्यारो राजा भन्थे होइन यिनीहरू। अनि 21 जना मार्ने चाहिँ नि त्यहाँ धनकुटाको चाहिँ नि छिन्ताङमा, यहाँ चाहिँ नि 7 जना मारे चाहिँ नि पिस्कर काण्ड चाहिँ नि यहाँ आदि इत्यादि जम्मा जम्मी चाहिँ तपाईँको चाहिँ नि 17देखि चाहिँ तपाईँको चाहिँ नि 46सम्म आउँदा करिब करिब चाहिँ नि 30 वर्षको राजाले गरेको चाहिँ नि शासनमा 100 जना मान्छे पनि मारेर यिनीहरू छन्। भनेपछि यिनीहरूले कति मारे? यिनीहरूले चाहिँ तपाईँको चाहिँ मारेको चाहिँ क्रान्तिका लागि अरे, देशका विरुद्ध देशद्रोह गरेर देशद्रोहीलाई चाहिँ मार्दाखेरि चाहिँ निरङ्कुश राजाले भन्ने त्यस्तो पनि हुन्छ। ल तपाईँ आफै भन्नुहोस्, प्रजातन्त्र सबैलाई चाहिन्छ। प्रजातन्त्रको जग बस्नका लागि त राष्ट्रको जग त पहिले दह्रो हुनु पर्यो नि त। अनि मुलुकको केन्द्र सिंहदरबार, त्यो जलाउनेहरू जो शासन सत्तामा छन्, अनि के खोज्ने तपाईँ हामीले? र अर्को कुरो म तपाईँलाई भनिदिन्छु, राजाको पालामा लेख्न पाइँदैन थियो, बोल्न पाइँदैन थियो भनेर केही पत्रकारहरूले भनेका छन्। म सबैलाई दोष दिनँ, अधिकांशले। सबै चाहिँ तपाईँको खिच्चाहरूलाई मैले के भन्छु भने भोलि चाहिँ नेपाली जनताको चाहिँ बलबुताले विवेकले राजसंस्था मुलुकमा पुनर्स्थापना गरेछन् भने तिमीहरू चाहिँ नि जो जो चाहिँ अहिले किच्चा शब्द प्रयोग गरेका छौ नि, तिमीहरूले लेख्न बोल्न पाएनौ भने म कहाँ आउनु सम्पर्क गर्नु, त्यसको जिम्मेवारी म भएँ। तर शर्त छ है, देश र जनताका विरुद्ध र समाज भाँड्ने काम, भौगोलिक एकता, धार्मिक एकता, जातीय सद्भाव हैन भाँड्ने किसिमले लेख्न पाउँदैन, बोल्न पाउँदैन। र तिमीहरू चाहिँ समाचारमा चाहिँ जे जे समाचार छाप्छौ छाप, त्यो पनि छुट, जे जे लेख्न मन लाग्छ लेख, त्यसको चाहिँ प्रमाणीकरण तिमीहरूको चाहिँ नि कुनै पनि मिडियामा प्रकाशित भएको अथवा प्रसारण भएको 2 हप्ताभित्रमा प्रमाण ल्याउनु पर्यो। ल्याएनछौ भने सदाका लागि आजीवन खोरमा जान्छौ र तिमीहरूको चाहिँ सञ्चार अब कुन हो त्यो पनि ब्यान्ड हुन्छ। सत्य तथ्य समाचार प्रमाणसहित चाहिँ नि तपाईँको चाहिँ नि हैन प्रसारण गर्नका लागि त कुनै समस्या हुँदैन, त्यसको जिम्मेवारी म हुन्छु।
हस् त, समय समाजको लागि धेरै धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।